जापानको जुनसुकै कुनाबाट पनि काम गर्न सकिने ह्यान्ड क्यास जब लिएर आएको छु। यदि तपाईँ जापानमा बस्नुहुन्छ र तपाईँलाई साँच्चीकै कामको आवश्यक परेको छ, तपाईँले बत्तीको बिल तिर्न पनि तपाईँलाई धौधौ भइरहेको छ, तपाईँको फोनको बिल तिर्न धौधौ भइरहेको छ, तपाईँको रुमको भाडा तिर्न पनि तपाईँलाई धौधौ भइरहेको छ भने चाहिँ त्यस्तो व्यक्तिहरूको लागि चाहिँ स्पेसली यो काम रहेको छ। सो स्पेसली स्टुडेन्ट भिजामा रहेको साथीहरू र त्यसै गरी डिपेन्डिङ भिजामा भएको साथीहरूले चाहिँ मलाई म्यासेज गर्नुहोला र यो भिडियो अन्तिमसम्म हेरेर मात्रै म्यासेज गर्नुहोला है त। सो हामीलाई चाहिएको मान्छे भनेको चाहिँ नर्मली 100देखि 300 जनाको हाराहारीमा हो। सो यदि तपाईँ जापानको जुनसुकै कुनामा बस्नुहुन्छ भने पनि तपाईँले यो काम मजाले गर्न सक्नुहुन्छ। र काम चाहिँ कस्तो खाले प्रकारको हो, कसरी चाहिँ हामीले काम गर्न सकिन्छ भन्ने तपाईँलाई जिज्ञासा लागेको होला। सो काम चाहिँ तपाईँले अनलाइनको थ्रुबाट एकदम इजिली गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँले अटो क्लिकको थ्रुबाट तपाईँले यो काम गर्न सक्नुहुन्छ। तपाईँले क्लिक गर्ने वान क्लिक तपाईँले एचिभ गर्नुभयो भने तपाईँले 50 एन प्राप्त गर्न सक्नुहुन्छ भने जति धेरै तपाईँले क्लिक बटुल्न थाल्न सक्नुभयो त्यति धेरै तपाईँले चाहिँ पैसा प्राप्त गर्न सक्नुहुन्छ। र त्यसै गरी तपाईँहरूले यो कामलाई दिनुपर्ने समय भनेको चाहिँ 30 सेकेन्डदेखि 1 मिनट मात्रै हो। तपाईँले 24 घन्टाभित्रको 30 सेकेन्डदेखि 1 मिनटको समय खर्च गर्नुभयो भने मिनिमम 50 एन चाहिँ मजाले पैसा कमाउन सक्नुहुन्छ। यो चाहिँ म तपाईँलाई भनिदिइ नै हालेँ है त। सो तर तपाईँले अझै पैसा ग्रो गर्न चाह्यो, अझै तपाईँलाई चाहिँ पैसा अर्न गर्न चाहनुभयो भने चाहिँ अझै टाइम लाग्न सक्छ। तर तपाईँलाई सर्टेन पकेट मनी मात्रै चाहिएको, थोरै पैसाले पनि हुन्छ भन्नुहुन्छ भने मिनिमम तपाईँले प्रत्येक दिन 50 एन चाहिँ मजाले नै कमाउन सक्नुहुन्छ। त्यो चाहिँ म ग्यारेन्टी नै दिन्छु। सो त्यसको लागि तपाईँलाई फुल डिटेल रूपमा बुझ्न पनि मन छ र तपाईँलाई यो काम गर्न मन छ, साँच्चीकै तपाईँलाई कामकै आवश्यक परेको छ भने तपाईँले चाहिँ हेलो जापान भन्ने तपाईँले मेरो पेज देख्न सक्नुहुन्छ। तपाईँले फेसबुक पेजमा चाहिँ हेलो जापान सर्च गरेर तपाईँले त्यहाँ म्यासेज गर्न सक्नुहुन्छ। सो म्यासेजमा चाहिँ म तपाईँलाई डिटेल रूपमा सम्झाइदिनेछु कसरी गर्ने, के गर्ने भनेर। सो म्यासेज गर्न नबिर्सिनु होला है त।